त्यही हो। अब हामी आज पढ्ने भनेको चाहिँ वेबसाइटले कसरी काम गर्छ हैन।
हजुर।
पहिला सुरु के हुन्छ भन्दाखेरि पढ्ने भनेको HTML, CSS, जावास्क्रिप्टबाट सुरु गर्ने हो हैन। मैले आज डाइरेक्टली तिमीलाई HTML भनेको यो हो, HTML ले यो काम गर्छ, HTML यस्तो हो भनेर भन्यो भने तिमीले किन HTML पढिरहेछ भन्ने कुरा नै बुझ्दैन। जहिले पनि वाइ र वाट, किन, के हो र किन हैन, HTML के हो र HTML किन पढिँदैछ भन्ने कुरा बुझियो भने चाहिँ बल्ल पढ्नको पनि मजा आउँछ कि। आज हामीले पढ्ने भनेको कुनै पनि वेबसाइटले कसरी काम गर्छ। तिमीले देखिरहेको वेबसाइट फेसबुक हुनसक्छ, इन्स्टाग्राम हुनसक्छ हैन, अथवा अरू कुनै कुरा हुनसक्छ। तिमीले देखिरहेको वेबसाइटले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ आज बुझ्ने हो। र वेबसाइटमा के के कोही कुराहरू हुन्छ, एउटा मान्छेको ज्यानमा के हुन्छ, टाउको हुन्छ, बडी हुन्छ, खुट्टा हुन्छ भने जस्तै एउटा वेबसाइटमा चाहिँ के के कुराहरू हुन्छ। पहिला सुरु वेबसाइटले चाहिँ कसरी काम गर्छ, वेबसाइटमा के के कुराहरू युज हुँदो रहेछ, त्यो कुराहरू बुझेपछि बल्ल के हुन्छ, हामीले चाहिँ बल्ल अब वेबसाइट चाहिँ कसरी बन्छ, वेबसाइट चाहिँ के कुराले बन्छ हैन, HTML चाहिँ कहाँनिर युज हुँदो रहेछ, वेबसाइटको कुन चाहिँ पार्टमा युज हुँदो रहेछ, CSS कहाँ युज हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले बल्ल बुझ्छौँ क्या। सो आजको टपिक भनेको how website works, वेबसाइटले कसरी काम गर्छ। सबै थ्योरिटिकल हुन्छ, आज पुरै थ्योरिटिकल हुन्छ, A to Z theoretical हुन्छ र भिजुअलाइज गर्नुपर्छ। तिमीले के कुरालाई भिजुअलाइज गर्नुपर्छ भन्दाखेरि मैले कुनै एउटा फेसबुकको इक्जाम्पल दिन सक्छु, त्यसलाई भिजुअलाइज गर्नुपर्छ क्या। ल अब वेबसाइटले कसरी काम गर्छ भन्नुभन्दा अगाडि कुनै पनि वेबसाइट पर्टिकुलरली तीन भागमा डिभाइड हुन्छ, तिनवटा भागमा। एउटा हुन्छ फ्रन्ट एन्ड, अर्को हुन्छ ब्याक एन्ड र अर्को हुन्छ डेटाबेस। ठिक छ, फ्रन्ट एन्ड, ब्याक And र डेटाबेस।
Yes sir.
एउटा कुनै पनि वेबसाइट तीन भागमा डिभाइड हुन्छ। अब सबैभन्दा सुरुमा फ्रन्ट एन्ड भनेको के हो? फ्रन्ट एन्ड भनेको हामीले जे कुरा देख्छौँ त्यही हो फ्रन्ट एन्ड भनेको। तिमीले अहिले एक्सक्यालिड्रममा जे कुरा देखिरहेछौ नि यहाँनिर, यही फ्रन्ट एन्ड हो। मैले यहाँनिर facebook.com भनेर हाने भने तिमीले फेसबुकमा के देख्छौ? तिमीले फेसबुकमा इमेज देखिरहेछौ, यही हो फ्रन्ट एन्ड भनेको। यहाँनिर भिडियो आइरहेछ, फ्रन्ट एन्ड भनेको यही नै हो। जे कुरा हामीले देख्छौँ त्यही कुरा फ्रन्ट एन्ड हो हैन।
हजुर।
So all these are front end.
हजुर।
Okay, हामीले देख्ने कुरा भनेको चाहिँ के हो? फ्रन्ट एन्ड हो।
कन्टेन्ट।
अब ब्याक एन्ड, अब तिमीलाई कहिलेकाहीँ लाग्छ होला नि त, जस्तो facebook.com मा गएँ म हैन, त्यसपछि गएर म मेरो प्रोफाइलमा जान्छु। अब मेरो प्रोफाइलमा जाँदै गर्दाखेरि मैले मेरो प्रोफाइल देख्छु, मैले चाहिँ नि मैले हालेको पोस्ट मैले मात्र डिलिट गर्न पाउँछु हैन, मैले हालेको पोस्ट मैले मात्र डिलिट गर्न पाउँछु। मैले यहाँनिर केही कुरा पोस्ट गर्छु, मैले यहाँनिर केही कुरा पोस्ट गर्छु, यो पनि फ्रन्ट एन्डै हो। मैले पोस्ट लेखेको कुरा पनि फ्रन्ट एन्ड हो, यो देखेको कुरा पनि फ्रन्ट एन्ड हो। तर मैले यहाँनिर जब नेक्स्टमा गएर जब मैले पोस्ट हान्छु नि, यो डेटा कहाँ जान्छ त नि? यो डेटा कहाँ चाहिँ पुग्छ? यो डेटालाई केले कसले प्रोसेस गर्छ? ल अब यहाँनिर फेरि आयो पोस्ट भनेर आयो, यो डेटा कसरी देखियो त नि यहाँनिर हैन? अब मैले हालेको पोस्ट मैले नै डिलिट गर्न पाउँछु, तिमीले यसलाई डिलिट गर्न पाउँदैनौ। किन पाउँदैनौ त नि हैन? हो, त्यसको बिजनेस लजिक, त्यसको बिजनेस लजिकलाई चाहिँ हाम्रो ब्याकएन्ड भन्ने कुरालाई चाहिँ प्रोसेस गर्छ। ब्याकएन्डले चाहिँ के गर्छ? प्रोसेस गर्छ। के गर्छ? ब्याकएन्ड भनेको चाहिँ जान हो के। जस्तै मान्छे, एउटा मान्छे छ नि, यो एउटा मान्छे हो नि हैन। मान्छेको फ्रन्ट एन्ड भनेको उसको राम्रो आँखा, उसको नाक, उसको राम्रो कपाल, राम्रो फेस हैन, मिलेको बडी स्ट्रक्चर हैन, राम्रो कपडा लगाएको छ, त्यो फ्रन्ट एन्ड भयो। हामीले देख्ने भनेको फ्रन्ट एन्डलाई हो। तर यसको ब्याक एन्ड के हो? यो मान्छे कसरी बाँचिरहेको छ हैन? बाँच्नुको मेन रिजन भनेको त अनुहार होइन होला नि त, कपाल होइन होला नि त हैन। कुनै पनि मान्छे राम्रो छ कि नराम्रो छ भन्ने कुरा त फेसले मात्र भन्दा पनि उसको व्यवहार, बानी व्यवहार कस्तो छ हैन, उसको थिङ्किङ कस्तो छ, उसको हेल्थ स्ट्याटस कस्तो छ भन्ने कुरा हो नि त। त्यस्तै गरी यसको यो हाम्रो ह्युमन बिङ्सको ब्याक एन्ड भनेको हाम्रो ब्रेन भयो हैन। मान्छे त दिमाग बिना त बाँच्नै सक्दैन। अनि त्यसपछि गएर उसको हार्ट कति इम्पोर्टेन्ट छ। हाम्रो ब्याक एन्ड भनेको त हार्ट हो नि त, मुटु। मुटु चल्न बन्द भयो भने यो जति राम्रो थोप्रा भए पनि के भए पनि के फरक पर्छ? पर्दैन नि त। लङ्स, यदि लङ्स भएन भने मान्छे बाँच्छ? बाँच्दैन नि त। किडनी भएन भने मान्छे बाँच्छ? बाँच्दैन नि त।
त्यस्तै गरी वेबसाइटको हर्ट भनेको, वेबसाइटको बिजनेस लजिक, मेन लजिक भनेको चाहिँ कहाँनिर लेखिँदो रहेछ अथवा कहाँनिर बन्दो रहेछ? ब्याकएन्ड भन्ने पार्टमा, बुझ्यो
Yes sir.
होइन? डेटाहरू कसरी प्रोसेस हुन्छ, त्यो डेटाहरू जस्तो तिमीले facebook.com Facebook login गर्दा खोज्दाखेरि तिमीले आइडी र पासवर्ड हाल्छौ होइन, तर त्यो आइडी र पासवर्ड मिल्यो भने चाहिँ लगइन हुने रे, मिलेन भने चाहिँ लगइन नहुने रे।
हजुर।
त्यो आइडी र पासवर्ड कहाँ चाहिँ गएर बसेको छ, कसरी चेक गर्छ होइन, त्यो चेक गर्ने पार्ट, त्यो लगइन हुन दिने कि नदिने भन्ने पार्ट चाहिँ के कुरामा लेखिएको हुन्छ? ब्याकएन्ड भन्ने कुरामा लेखिएको हुन्छ, ठिक छ? बुझ्यो यहाँसम्म?
Yes sir.
अब अहिले भर्खरै मैले यहाँनिर पोस्ट भन्ने एउटा मैले डेटा पोस्ट गरेँ होइन, देखेँ नि होइन तिमीले? अब यो पोस्ट भन्ने डेटा कहाँ गएर स्टोर भएको छ कि मैले यहाँ देखिरहेको छु। यो पोस्ट भन्ने मेरो कम्प्युटरमा स्टोर भएको हो र?
होइन।
होइन, यो त कतै न कतै हावा कतै न कतै त गएर स्टोर भएको छ नि त फिजिकल इन्फ्रास्ट्रक्चरमा। मैले इन्टरनेट बन्द गरिदिने भने त यो पोस्ट भन्ने डेटा देखिँदै देखिँदैन। यो मात्र होइन, मैले यहाँनिर भर्खरै यो लेखेको कुरा पनि देखिँदैन, यो भिडियो पनि देखिँदैन, यो भिडियो पनि त काहीँ न काहीँ गएर स्टोर भएको छ होला नि त होइन। मेरो यो इमेजहरू यो सबै कतै न कतै गएर स्टोर भएको छ होला होइन। हो, त्यो स्टोर गर्ने ठाउँलाई के भनिन्छ हामीले? डेटाबेस भनिन्छ। के भनिन्छ? के भनिन्छ?
डेटाबेस।
डेटाबेस भनिन्छ।
डेटाबेस।
फ्रन्ट एन्डले मैले फेसबुकमा पोस्ट भनेर लेखेँ, त्यो भनेको फ्रन्ट एन्डमा आयो। जब मैले पोस्ट भनेर क्लिक गरेँ, मैले के गरेँ, फेसबुकले के कुरा चेक गर्यो, जो मान्छेले चाहिँ पोस्ट गर्न खोज्दैछ त्यो मान्छे भ्यालिड मान्छे हो कि होइन, त्यो मान्छे लगइन छ कि छैन होइन। अनि उसले सब कुरा चेक गरेपछि त्यो पोस्ट भन्ने कुरालाई कहाँ लगेर सेभ गरिदियो? डाटाबेसमा लगेर सेभ गरिदियो हो।
हजुर।
अनि त्यसपछि गएर मैले के गर्न पाएँ त, जब जब मलाई केही कुरा चाहिन्छ तब तब मैले यहाँबाट गेट गर्न पाएँ। त्यति मात्र होइन, अब युट्युबमा पनि त्यही नै हो होइन। अब युट्युबमा के हुन्छ, हाम्रो यहाँनिर भिडियोहरू आइरहेको छ नि त, यो भिडियोहरू त हावामा छैन होला नि त, कतै न कतै स्टोर भएर बसेको छ होला नि त होइन,
हजुर।
बसेको छ होला नि त। अब मैले यहाँबाट क्रिएट गर्छु, मैले कुनै भिडियो अपलोड गर्छु, यो हाम्रो क्रिएट गर्छु भने त्यो भिडियो कतै न कतै गएर स्टोर हुन्छ, कुनै होस्टिङमा हुनसक्छ होइन, कुनै डेटाबेसमा गएर स्टोर हुनसक्छ, कतै न कतै गएर त स्टोर हुन्छ नि त होइन। चाहिँ यो युट्युबको यो के हो, यो फ्रन्ट एन्ड हो। के हो?
Front end.
Front end हो। यो भिडियोहरू, यो टाइटलहरू कता गएर कता स्टोर भएको छ? यो पक्कै पनि डाटाबेसमा गएर स्टोर भएको छ। कहाँ गएर स्टोर भएको छ?
डाटाबेस.
अब यो भिडियो अपलोड गर्ने, अब यो मान्छेको भिडियो मैले डिलिट गर्न पाउँछु त? अप्सन छ यहाँ?
नाइन।
पाउँदिनँ नि त। हो, यो कुरा पाउने नपाउने, कसले पाउने कसले नपाउने, यस्तो लजिक कहाँ छ लेख्या होला त नि। तर मैले मेरो भिडियो त डिलिट गर्न पाउँछु नि होइन, कि पाउँदिनँ? यहाँनिर क्लिक गरेर यहाँनिर डिलिट भन्ने अप्सन त यहाँनिर देखाएन, किन भन्दाखेरि यहाँबाट बाहिरबाट नदेखा होला।
पाउनुहुन्छ।
तर म मेरो च्यानलभित्र गएर त मैले मेरो भिडियोलाई डिलिट गर्न पाउँछु नि त होइन, मलाई कुनै भिडियो गर्न पाइनँ भने।
हजुर।
अब यो भिडियो डिलिट गर्दै गर्दाखेरि यो मान्छे अथेन्टिक छ कि छैन, जसले भिडियो डिलिट गर्न खोज्दैछ त्यो मान्छेले चाहिँ डिलिट गर्न पाउने कि नपाउने, त्यो सबै कुराहरू चेक कसले गर्छ? यो भिडियो डिलिट गर्न दिने कि नदिने सबै कुराहरू चेक कसले गर्छ? ब्याकएन्डले गर्छ। नत्र भने त यदि त्यस्तो नहुने हो भने त मैले त अरूको भिडियो, यसको भिडियो पनि डिलिट गरिदिन्थेँ, तर मैले यो भिडियोलाई हेर्न मात्र पाउँछु कि मैले यो डेटालाई चेन्ज गर्न पाउँदैन। एउटा भिडियो पनि एउटा डेटा हो, टाइटल पनि एउटा डेटा हो, मैले यिनीहरूको टाइटल पनि एडिट गर्न पाउँदैन, केही कुरा गर्न पाउँदैन। मैले मेरो क्रेडेन्सियल हालेँ भने लगइन हुन्छु, तर अब यिनीहरूको युट्युब च्यानल मैले लगइन गर्न सक्छु त सक्दिनँ नि त। यो यसको लागि के चाहिन्छ हामीलाई? युट्युबको ID, password, credential, login credential चाहिन्छ। जोसँग त्यो लगइन क्रेडेन्सियल छ त्यसले मात्र के गर्न पायो त? लगइन गर्न पायो। हो, त्यस्तो कुराहरू चाहिँ हाम्रो केमा लेखिएको हुन्छ? ब्याकएन्डमा लेखिएको हुन्छ। कहाँ लेखिएको हुन्छ?
Back end.
ब्याकएन्डमा लेखिएको हुन्छ। अनि फ्रन्ट एन्डले केही डेटाहरू पठाउँछ होइन, त्यसलाई प्रोसेस गरेर त्यो डेटा डाटाबेसमा सेभ गर्ने कि नगर्ने भन्ने काम यसको हो होइन। फ्रन्ट एन्डले केही कुरा डिलिट गर्न खोज्छ, त्यो कुरा डिलिट हुन दिने कि नदिने भन्ने काम कसको हो? यसकै हो होइन। अनि फ्रन्ट एन्डले केही डेटा पठाउँछ भने त्यो डेटा डाटाबेसमा लगेर सेभ गर्ने कि नगर्ने काम यसको हो। डाटाबेसमा लगेर हाल्ने काम भनेको यसले गर्छ। यसले चाहिँ जस्ट के गरिदिन्छ, रिक्वेस्ट मात्र गर्ने हो, बुझ्यो?
Yes sir.
हो, यसलाई भनिन्छ ब्याकएन्ड। अब डाटाबेसमा अलिकति राम्रोसँग आउँ। डाटाबेसमा चाहिँ हाम्रो डेटाहरू स्टोर हुन्छ, जस्तो हाम्रो म्यासेजहरू, फेसबुक र इन्स्टाग्रामको म्यासेज कहाँ गएर स्टोर हुन्छ होला? डाटाबेसमा गएर स्टोर हुन्छ। त्यो भिडियोजहरू कहाँ गएर स्टोर हुन्छ? कतै न कतै स्टोर गर्ने ठाउँ छ होला नि त होइन।
हजुर।
हो, त्यो चाहिँ त्यो ठाउँमा गएर स्टोर हुन्छ। त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ? डेटाबेस भन्छौँ, बुझ्यो? अनि फ्रन्ट एन्ड, ब्याक एन्ड र डेटाबेसको ह्यान्डसेकले एउटा कम्प्लिट वेबसाइट बन्छ। के भन्छ?
Complete website.
भन्छ। फ्रन्ट एन्ड, ब्याक एन्ड र डाटाबेसको ह्यान्डसेकले चाहिँ कम्प्लिट वेबसाइट एउटा बन्छ। ल, यो भयो फ्रन्ट कसरी चाहिँ वेबसाइटले काम गर्छ भनेर। फ्रन्ट एन्ड भनेको हामीले देखिने हेर्ने कुराहरू भयो, ठिक छ?
Yes sir.
यति कुरा बुझ्यो कम्प्लिटली? तिनवटा कुरा हुँदो रहेछ।
Yes sir.
फ्रन्ट एन्ड भनेको हामीले देखिने कुराहरू, हामीले इन्टरेक्ट गर्ने कुराहरू फ्रन्ट एन्ड भयो। ब्याक एन्ड भनेको चाहिँ एउटा यस्तो कुरा रहेछ जसले चाहिँ इन्भिजिबल हुन्छ, तर पनि it is the heart of the website। त्यसले हरेक फ्लो, हरेक बिजनेस लजिक्सहरू, हरेक कुरालाई चाहिँ यसले प्रोसेस गर्छ भने डाटाबेसले चाहिँ हाम्रो डेटाहरू स्टोर गर्ने काम गर्छ। जब जब हामीलाई डेटाहरू चाहिन्छ, त्यसले हामीले कहाँबाट लिएर आउने हो? डाटाबेसबाट लिएर आउने हो, डाटाबेसबाट उठाएर लिएर आउने हो। यो फोटो कहाँ स्टोर भएको छ? डाटाबेसमा अथवा कतै होस्टिङमा स्टोर भइरहेको होला। मैले के गरेको हो? त्यो होस्टिङको थ्रु मैले हेरेको हो। यसलाई के गरेको हो?
होस्टिङको चाहिँ हेर्नुभएको।
हेरेको हो। मैले गेट गरेर हेरेको। यो क्याप्सन कहाँ स्टोर भएको छ? काहीँ न काहीँ स्टोर भएको छ, बुझ्यौ? अब यहाँनिर यो भिडियो कहाँ स्टोर भएको छ? कतै न कतै स्टोर भएको छ, होइन? यो फोटो कहाँ स्टोर भएको छ? अनि यो क्याप्सन कहाँ स्टोर भएको छ? डाटाबेसमा, होस्टिङमा कतै न कतै स्टोर भएको छ। त्यहीँबाट मैले हेरेको। मैले यहाँनिर भर्खर इन्टरनेट बन्द गर्ने हो भने मैले यो कुरा हेर्न पाउँछु? पाउँदिनँ नि त, किनकि मेरो कम्प्युटरमा स्टोर भएको कुरा होइन यो। यो कुनै एउटा सर्भरमा स्टोर भएको हो। ओके, कुनै एउटा सर्भरमा स्टोर भएको। सर्भर भनेको यस्तो कुरा जसले चाहिँ के गर्छ त? हाम्रो डेटाहरूलाई कतै न कतै स्टोर गर्छ, तर हामीलाई थाहा छैन त्यो कहाँ हुन्छ भन्ने कुरा। यो जो क्याप्सन केपी बाले हालेको क्याप्सन कहाँ गएर स्टोर भएको छ? यो डाटाबेसमा गएर स्टोर भएको छ, बुझ्यौ?
हजुर।
ल, अब यहाँनिर आउँछ। अब हामीले फ्रन्ट एन्ड भनेको के हो, ब्याक एन्ड भनेको के हो र डाटाबेस भनेको के हो बुझ्यौँ। फ्रन्ट एन्ड, ब्याक एन्ड र डाटाबेसको ह्यान्डसेकले चाहिँ हाम्रो एउटा वेबसाइटले काम गर्दो रहेछ। र अब फ्रन्ट एन्ड बनाउने टेक्नोलोजीहरू के के छ त नि? हामीले HTML, CSS, JavaScript भन्छौँ, तर फ्रन्ट एन्ड बनाउनको लागि युज हुने टेक्नोलोजी भनेको HTML हो, CSS हो अनि जाभास्क्रिप्ट हो, बुझ्यो?
Yes sir.
अनि त्यस्तै गरी ब्याक एन्ड बनाउने टेक्नोलोजी पनि हुन्छ। ब्याक एन्डमा पनि हामीले जाभास्क्रिप्ट युज गर्न पाउँछौँ, PHP use गर्न पाउँछौँ, पाइथन पनि युज हुन्छ, C# पनि युज हुन्छ, जाभा पनि युज हुन्छ। सबै प्रोग्रामिङ ल्याङ्ग्वेज ब्याक एन्डमा पनि युज हुन्छ। ब्याक एन्ड लेख्नको लागि, लजिक बनाउनको लागि युज हुन्छ, ठिक छ? तर मर्न स्ट्याक भनेको चाहिँ के हो भन्दाखेरि, मर्न स्ट्याक भनेको चाहिँ MERN, यम भनेको चाहिँ मङ्गो डिबी, यो चाहिँ हाम्रो डेटाबेस हो, डेटाबेस। ई भनेको चाहिँ EXPRESS, express हो, यसलाई हाम्रो फ्रेमवर्क भन्छ, होइन? अनि आर भनेको चाहिँ रियाक्ट भन्छ, रियाक्ट हो, यसले चाहिँ यसलाई भन्छ लाइब्रेरी भन्छ। अनि एन भनेको चाहिँ नोड जेएस हो, यसले के भन्छ? नोड जेएस भन्छ। यसलाई चाहिँ भन्छ हाम्रो रन टाइम भनेर भन्छ। के भन्छ? रन टाइम भनेर भन्छ, होइन? अनि हामी यो कुरा युज गरेर चाहिँ फ्रन्ट एन्ड, ब्याक एन्ड र डेटाबेस युज गर्ने। अब यहाँनिर हेरेर त यो मङ्गो डिबी केमा युज हुँदो रहेछ? एज अ ब्याक एन्ड रहेछ। यसले के अरे, यसले डाटाबेस बनाउनको लागि हेल्प गर्दो रहेछ। के को लागि युज हुँदो रहेछ? हाम्रो वेबसाइटको डेटाहरूलाई स्टोर गर्नको लागि चाहिँ युज हुने टेक्नोलोजी के रहेछ? मङ्गो डिबी रहेछ। एक्सप्रेस भनेको एउटा फ्रेमवर्क हो जसले चाहिँ हामीलाई ब्याक एन्ड बनाउनको लागि हेल्प गर्छ। के गर्छ? ब्याक एन्ड बनाउनको लागि हेल्प गर्छ हो। र नोड जेएस भनेको पनि एउटा यस्तो कुरा हो, एउटा टेक्नोलोजी नै हो जसले चाहिँ हामी रन टाइम भन्छौँ, होइन?
हजुर।
त्यसले चाहिँ हामीलाई केमा हेल्प गर्छ? ब्याक एन्ड डेभलपमेन्टमै हेल्प गर्छ। ओके, नोड जेएस र एक्सप्रेसको हेल्पले चाहिँ हामीले जाभा स्क्रिप्ट युज गरेर हामीले ब्याक एन्ड बनाउँछौँ। यो चाहिँ टेक्नोलोजी भयो, के के टेक्नोलोजी युज हुन्छ भनेर डिप डाउन त हामी यो कुराहरू पढ्ने बेलामा आउँछौँ। र रियाक्ट भनेको के रहेछ? फ्रन्ट एन्ड बनाउनको लागि हेल्प हुने रहेछ। रियाक्टले के गर्दो रहेछ?
हजुर।
फ्रन्ट एन्ड भनेको हामीले जे कुरा यहाँनिर देखिरहेछौँ नि, हो यो कुरा बनाउनको लागि चाहिँ केले हेल्प गर्दो रहेछ?
हजुर। रियाक्टले।
रियाक्ट। यसलाई चाहिँ हामी लाइब्रेरी भन्छौँ। So this is one of the MERN stack है त, यसलाई भन्छ मर्न स्ट्याक। यो एउटा टेक स्ट्याक हो। वेबसाइट बनाउने यो मात्र टेक स्ट्याक छैन, धेरै छ है। हामी ब्याक एन्डमा लाराभेल युज गर्न सक्छौँ जुन पिएचपीसँग एसोसिएटेड छ है। पिएचपीसँग युज हुने लाराभेल भन्छ। जाभा स्क्रिप्टको भयो हाम्रो नोड एन्ड एक्सप्रेस भयो। यो अनि पाइथनको DJANGO Django भन्ने छ, सी सार्पमा .NET भन्ने छ, होइन, जाभामा स्प्रिङ बुट भन्ने छ। सो यिनीहरू भनेको के हो त? यिनीहरूले पनि ब्याकएन्ड बनाउनै हेल्प गर्छ। के गर्छ? ब्याकएन्ड बनाउनै हेल्प गर्छ।
Backend.
तर हामी कुन चाहिँ टेक्नोलोजी युज गर्ने भन्ने कुरा हो। हामी चाहिँ अब मर्न स्ट्याक युज गरेर चाहिँ हामी फ्रन्ट एन्ड गर्छौँ, ब्याक एन्ड गर्छौँ र डाटाबेस गर्छौँ। अब तिमी जुनैसुकै टेक्नोलोजी गरे पनि टेक्नोलोजी फरक हो, तर कन्सेप्ट एउटै हुन्छ। त्यहाँ डाटाबेस पनि एउटै हुन्छ, ब्याक एन्ड पनि एउटै हुन्छ, होइन, फ्लो सबै एउटै हुन्छ, जस कन्सेप्ट एउटै हुन्छ, गर्ने तरिका मात्र फरक हुनसक्छ। तर यदि हामीले मर्न स्ट्याक युज गऱ्यौँ भने के हुन्छ भन्दाखेरि हामीले फ्रन्ट एन्डमा पनि जाभा स्क्रिप्ट युज गर्न पाइयो, ब्याक एन्डमा पनि जाभा स्क्रिप्ट युज गर्न पाइयो। यदि हामीले जाभा स्क्रिप्ट सिक्यौँ भने हामीले एउटै प्रोग्रामिङ ल्याङ्ग्वेजबाट फ्रन्ट एन्ड र ब्याक एन्ड दुइटै बनाउन सकियो। यो चाहिँ हामीलाई के भयो त? बेनिफिट भयो के। तर के रहेछ, बनाउन चाहिँ धेरै टेक्नोलोजीबाट बनाउन सकिँदो रहेछ, तर कन्सेप्टहरू एउटै हुन्छ। फेरि understanding main concept, main logic भनेको चाहिँ के हुन्छ, एउटै हुन्छ, बुझ्यो? सो यदि मर्न स्ट्याक भन्ने एउटा टेक्नोलोजी युज, एउटा फ्रेमवर्क, एउटा टेक स्ट्याक युज गरियो भने हामीले फ्रन्ट एन्डमा के युज गर्न पाइँदो रहेछ, कुन चाहिँ ल्याङ्ग्वेज युज गर्न पाइँदो रहेछ, कुन ल्याङ्ग्वेज?
Yes, sir. J HTML, CSS र JavaScript.
JS. अनि होइन, प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ जेएस युज गर्न पाइयो। ब्याकएन्डमा के युज गर्न पाइयो? जेएस नै, जाभा स्क्रिप्ट नै युज गर्न पाइयो कि। हामीले फ्रन्ट एन्ड र ब्याक एन्ड चाहिँ जाभा स्क्रिप्ट नै युज गरेर बनाउन पाइयो, हामीले अरू केही कुरा सिक्नु परेन, बुझ्यो? बुझ्यो यति?
Yes, sir.
ल, अनि अर्को मङ्गोडिबी भनेको चाहिँ एउटा डाटाबेस हो। के हो अरे यो?
Database.
Database. त्यही भएर के भनेको मन भनेको मर्न स्ट्याक भनेर भनेको, के भनेको? मर्न स्ट्याक भनेर भनेको, ठिक छ। तर हामीले के हो त, हामीले मर्न स्ट्याक युज नगरिकन अरू अरू टेक्नोलोजी युज गरेर पनि front end, back end, database गर्न सकिन्छ। तर हामीलाई इजी के हुने भयो, हाम्रो फ्रन्ट एन्डमा के युज गर्न पाइयो फेरि भन त,
JavaScript.
Back एन्डमा पनि के युज गर्न पाइयो?
JavaScript.
तिमीले एकचोटि जाभा स्क्रिप्ट सिकेपछि तिमीले कम्प्लिट वेबसाइट बनाउन सक्ने भयो के, ठिक छ। अनि यो जाभा स्क्रिप्टको फ्रेमवर्क भनेको चाहिँ यिनीहरू हो कि, फ्रेमवर्क र लाइब्रेरी भनेको चाहिँ रियाक्ट र नोड अनि एक्सप्रेसहरू भनेको चाहिँ जाभा स्क्रिप्ट नै युज गरेर बनेको कुराहरू, अथवा जाभा स्क्रिप्ट युज गरेर चाहिँ हामीले वेबसाइटलाई बनाउन सकिने, ठिक छ।
Yes, sir.
ल, अनि मङ्गोडिबी चाहिँ यसरी पनि भयो। सो वेबसाइटले कसरी काम गर्छ र वेबसाइटमा टेक्नोलोजी पनि फरक फरक युज हुन्छ होइन, तर कुनै एउटा कुरा चाहिँ सिक्नुपर्ने हुन्छ सुरुमा। तर मर्न स्ट्याक सिक्नलाई चाहिँ के हुने भयो, सजिलो हुने भयो, किन भन्दाखेरि जाभा स्क्रिप्ट नै फ्रन्ट एन्ड र ब्याक एन्डमा युज हुने भयो। यदि फ्रन्ट एन्डमा त जाभा स्क्रिप्ट युज हुन्छ, तर हामीले ब्याक एन्डमा पाइथन गर्न पाइन्छ, पिएचपी गर्न पाइन्छ, तर फ्रन्ट एन्ड गर्नको लागि जाभा स्क्रिप्ट सिक्ने, ब्याक एन्ड गर्नको लागि अरू ल्याङ्ग्वेज सिक्दा त्यो अलिकति रेडिकुलस भयो कि। त्योभन्दा बेटर के जाभा स्क्रिप्ट सिक्यो, त्यसपछि गएर फ्रन्ट एन्ड ब्याक एन्ड त्यहीबाट बनायो, ठिक छ।
Yes, sir.
हो, यो कुरा चाहिँ भयो टेक्नोलोजी के के युज हुन्छ भनेर। अब हामीले भोलिदेखि एचटिएमएल पढ्यौँ भने हामी के को टेक्नोलोजी पढ्दै हुन्छौँ? एचटिएमएल पढ्यौँ भने फ्रन्ट एन्डको कि ब्याक एन्डको कि डाटाबेसको?
Front एन्डको।
अनि यदि सिएसएस पढ्यौँ भने के को टेक्नोलोजी पढ्छौँ हामीले? Front end, back end, database के को?
सिएसएस पढ्यो भने पनि फ्रन्ट एन्डको।
अनि जेएस पढ्यौँ भने चाहिँ हामीले के को टेक्नोलोजी चाहिँ पढ्न सक्यौँ?
फ्रन्ट एन्ड र ब्याक एन्ड दुइटैको।
दुइटैको हामीले गर्न सक्यौँ हो। अनि रियाक्ट भन्ने कुरा कतै सुन्यौ भने तिमीले यो चाहिँ के बनाउनलाई हेल्प, के यो रियाक्ट भन्ने एउटा टेक्नोलोजी हो, यसले चाहिँ के काम गर्दो रहेछ, के बनाउन हेल्प गर्दो रहेछ?
रियाक्टले फ्रन्ट एन्ड।
अनि तिमीलाई कसैले नोड जेएस र एक्सप्रेस भन्ने टेक्नोलोजी चाहिँ के बनाउनलाई युज हुन्छ भनेर सोध्यो भने के भन्नु पर्यो?
Back end.
Back end. अनि मङ्गोडिबी भन्ने एउटा डेटाबेस छ, त्यो चाहिँ के को लागि युज हुन्छ भनेर सोध्यो भने के भन्नु पर्यो?
डाटाबेस बनाउनको लागि।
डाटाबेस बनाउनको लागि। अब त्यस्तै गरी डाटाबेस पनि धेरै हुन्छन्, माइएसक्युएल, मङ्गोडिबी, पोस्टग्रेस धेरै हुन्छन्, तर हामीले मर्न स्ट्याकमा युज गर्ने डाटाबेस भनेको मङ्गोडिबी हो, बुझ्यौ? अरू पनि युज गर्न मिल्छ, तर मङ्गोडिबी अलिकति सजिलो पनि छ सिक्नलाई, ठिक छ।
Yes, sir.
ल, फ्रन्ट एन्ड, ब्याक एन्ड र डेटाबेसको बारेमा यति कुरा बुझियो होइन।
Yes, sir.
अब तिमीलाई लाग्ला जस्तै मैले अघि चाहिँ यहाँनिर facebook.com गएर मैले यहाँनिर केही कुरा पोस्ट गरेको थिएँ होइन अघि एउटा। अब मैले यहाँनिर अर्को कुरा टेस्ट भनेर लेखेँ हो। टेस्ट भनेर लेख्दा बित्तिकै यो डेटालाई यो फ्रन्ट एन्डमा छौँ नि त हामी होइन, अहिले हामी कहाँ छौँ अहिले? हामी कहाँ छौँ अहिले?
हामी फ्रन्ट एन्ड।
फ्रन्ट एन्डलाई मैले नेक्स्ट गरेर मैले यसलाई फ्रन्ट एन्डलाई मैले यसलाई यो टेस्ट भन्ने कुरा लेखेर मैले पोस्ट गरेँ भने यो डेटा कहाँ पुग्छ?
हजुर। हजुर।
पहिला सुरु होइन, पहिला सुरु कहाँ पुग्छ?
डाटाबेसमा।
डाटाबेस र फ्रन्ट एन्डको बिचमा के छ?
Back end.
Back एन्डमा पुग्छ। ब्याक एन्डले यसलाई प्रोसेस गर्छ अनि ब्याक एन्डले चाहिँ डाटाबेसमा लगेर हालिदिने हो क्या, बुझ्यौ? अब मैले यहाँनिर पोस्टमा क्लिक गरेँ भने यो डेटा कहाँ पुग्यो?
Yes sir.
ब्याक एन्डमा पुग्यो। ब्याक एन्डले के गर्यो? सबै कुरा चेक गर्यो अनि के गर्यो? डाटाबेसमा लगेर राखिदियो होइन,
Yes sir.
हो नि? मेरो यो पोस्ट भन्ने टेस्ट भन्ने डेटा फ्रन्ट एन्डबाट मैले पठाएँ र ब्याक एन्डले पकडो, चेक गरो, यो विशाल रिजाल भन्ने मान्छेले यो कुरा हाल्न खोज्दैछ भनेर उसले चेक गर्यो। उसले चेक गरेपछि ल यो भ्यालिड मान्छे हो भनेर भनौँ, अनि यसले के गरिदियो त? पोस्ट गरिदियो अथवा डाटाबेसमा लगेर सेभ गरिदियो। अनि डाटाबेसमा गएर सेभ भएको कुरा हामीले हेरेको मात्र हो। तिमीले नोट कपीमा के कुरा नोट लेख्छौ भने त्यो भनेको चाहिँ पोस्ट गरेको भयो, त्यसले तिमीले फेरि हेरेर पढ्छौ भने त्यो भनेको चाहिँ गेट गरेको अथवा हेरेको भयो क्या, बुझ्यौ?
Yes sir. Yes sir.
अब यता हेर, अब यहाँनिर इम्पोर्टेन्ट कुरा आउँछ। यहाँनिर मैले भने फ्रन्ट एन्डबाट ब्याक एन्डमा डाटा पुग्यो होइन त।
हजुर।
फ्रन्ट एन्डबाट डाटाबेसमा पुगाउने काम भनेको एपिआईले गर्छ। केले गर्छ?
एपिआई।
एपिआई भन्ने एउटा कन्सेप्ट छ अथवा टेक्नोलोजी जे भने नि भयो। एपिआईले के गर्छ? फ्रन्ट एन्डबाट ब्याक एन्डमा डाटाहरू पुर्याउने काम गर्छ हो। ओके, यो ब्रिज भनेको के भयो? एपिआई भयो। मैले अघि यहाँनिर टेस्ट भनेर लेखेँ होइन यहाँनिर, हो, यो कहाँ पुग्यो? एपिआईले कहाँ लगेर गइदियो यसलाई? कहाँ लिएर गइदियो? ब्याक एन्डमा लिएर गइदियो होइन।
Back end.
Back एन्डले यसलाई के गर्यो? प्रोसेस गर्यो। फलाना फलाना मान्छेले यो कुरा हाल्न खोज्दैछ, भ्यालिड मान्छे हो कि होइन भनेर उसले टुई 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 प्रोसेस गर्यो। ल ठिक छ नि त, यसले पोस्ट गर्न खोजेर त डाटाबेसमा लगेर राखिदिउँ भनेर यो टेस्ट कहाँ गएर बस्यो? डाटाबेसमा गएर स्टोर भयो।
हजुर।
यो टेस्ट भन्ने पोस्ट चाहिँ डाटाबेसमा गएर स्टोर भयो नि त फेसबुकको होइन।
हजुर हजुर।
अनि त्यसपछि गएर मैले यहाँनिर के गरेँ, फेरि मैले मेरो facebook.com मेरो प्रोफाइलमा जाँदा टेस्ट भन्ने कुरा देखिरहेको छु नि होइन।
Yes sir.
त्यो देखाएको चाहिँ कसरी भन्दाखेरि मैले के गरेको भन्दाखेरि यहाँबाट गेट गरेको हो। के गरेको?
गेट गरेको।
गेट गरेको भनेको हेरेको मात्र। के गरेको? हेरेको मात्र। के गरेको?
हेरेको मात्र।
भिजुअलाइज गरेको। ओके, अब यो एपिआई भने एपिआईले के काम गर्छ भन्दाखेरि फ्रन्ट एन्डबाट डाटाबेसमा डाटा पठाउने काम गर्छ होइन। र अर्को भनेको ठ्याक्कै रिभर्स, ब्याक एन्डबाट पनि डेटाबेसमा डाटा लिएर आइदिने काम गर्छ। अनि यो अहिले त यसले पोस्ट गर्यो, फेरि यसले के गर्यो? गेट गर्यो क्या। ब्याक एन्ड मलाई यो टेस्ट भन्ने कुरा छ नि, मलाई फिर्ता लिएर आएर मेरो फ्रन्ट एन्डमा देखाइदिए भनेर भनौँ। अनि मैले के गर्न पाएँ त? यो टेस्ट मैले देखेको कारण भनेको चाहिँ कहाँबाट आएको हो? यो डेटा यहाँबाट आएको हो, ब्याक भएर, बुझ्यौ?
Yes sir.
र डेटाहरूलाई लिएर आउने र देखाउने होइन, ब्याक एन्ड फोर्थ यतादेखि उता उतादेखि उता पुऱ्याउने काम कसको हो? के को काम हो?
एपिआईको।
एपिआईको काम हो। अब मैले भने एपिआईले चाहिँ डाटा यता र उता लैदिन्छ होइन, तर मेरो यो टेस्ट भन्ने डेटा एउटा फर्ममा जान्छ क्या, यत्तिकै एउटा one kind of form, FORM form होइन कि एउटा कुनै उसमा जान्छ, बुझ्यो? एउटा त्यो डेटा हुन्छ केही फर्ममा जान्छ। त्यो भनेको चाहिँ मैले के गरेछ भन्दाखेरि पोस्ट टेस्ट। अब यो फर्ममा चाहिँ डेटाहरू त एउटा पर्टिकुलर फर्ममा चाहिँ डेटा जान्छ के, ठिक छ नि? त्यो फर्ममा Data जाने भनेको चाहिँ जेसन फर्म भन्छ।
Yes sir.
के भन्छ?
JSON form.
JSON form, JavaScript object notation भन्छ होइन। एपिआईले चाहिँ यो डेटा चाहिँ कसरी कन्भर्ट भइरहेको हुन्छ भित्रभित्र भन्दाखेरि मानव कि इमेजिन गरेको यो डेटा यो भयो पोस्ट टेस्ट भनेर होइन। यो डेटा चाहिँ के हो त? एउटा फर्म हो, यो एउटा वान काइन्ड अफ एउटा डेटाको एउटा फर्म भनौँ न। अनि के गर्छ त यो फर्मलाई चाहिँ, यो डेटालाई चाहिँ जेसन फर्मेटमा चाहिँ, फर्म भन्दा पनि फर्मेट भनौँ है त, यो डेटा चाहिँ जेसन फर्मेटमा गइरहेको हुन्छ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, होइन? अनि आउने बेलामा पनि जेसन फर्मेटमै आएको हुन्छ, होइन? यो जेसन फर्मेटको डेटालाई एपिआईले यो जेसन फर्मेटको डेटालाई बोकेर लिएर जाने हो क्या, यहाँबाट यहाँ लिएर जान्छ, यहाँबाट यहाँ लिएर जान्छ। भनेको यो चाहिँ यो डेटा कुनै पनि दुईटा सिस्टम बिच डेटा एक्सचेन्ज हुने फर्मेट भनेको जेसन भन्छ। के भन्छ? के भन्छ?
जेसन।
जेसन। अब यसलाई कसरी बुझ भन्दाखेरि तिमी यो तिम्रो घर हो, यो तिम्रो घर हो, यो तिम्रो स्कुल हो है, ठिक छ?
Yes sir.
तिमीले घरमा एउटा स्कुल जाने बेलामा ब्यागमा बुक हाल्छौ नि, होइन?
हजुर।
यो तिम्रो घरमा यो तिम्रो ब्याग भयो, के भयो? यो हरियो भनेको ब्याग भयो हो,
Yes sir.
Bag भयो। यो ब्यागभित्र के छ? बुकहरू छ। के छ? के छ ब्यागभित्र?
बुक छ बुक।
बुकहरू छ, होइन? अब यो ब्याग भनेको चाहिँ जेसन भयो कि के भयो?
हजुर।
जेसन। यो बुकहरू भनेको डेटा भयो, होइन?
जेसन। हजुर।
बुझ्यो? यो ब्याग भनेको चाहिँ जेसन भयो, बुकहरू भनेको डेटा भयो, होइन?
Yes sir.
के गरिरहेको छ त यो ब्यागले? यो डेटालाई क्यारी गरिरहेको छ। के गरिरहेको छ?
क्यारी गरेछ।
क्यारी गरिरहेको छ। अनि यो ब्याग र बुकलाई, होइन, यो ब्यागलाई स्कुलदेखि घरसम्म लिएर जाने कुरालाई चाहिँ यदि हाम्रो वेबसाइटमा भन्यो भने त्यसलाई के भन्दो रहेछ?
जेसन।
होइन, यो जेसन भनेको त ब्याग भयो नि त, यसले डेटालाई होल्ड गरेको छ। यो ब्यागले चाहिँ यहाँदेखि यहाँ ट्रान्सफर गर्न पऱ्यो भने वेबसाइटको फर्ममा चाहिँ के भन्दो रहेछ?
एपिआई।
हो, एपिआईले चाहिँ के गर्यो त? मेरो ब्यागमा भएको, मेरो जेसन फर्मेटमा भएको डेटालाई एक ठाउँबाट अर्को ठाउँमा पुऱ्यायो, बुझ्यो?
Yes sir.
भनेपछि मेरो यो टेस्ट भन्ने डेटा कुन चाहिँ फर्मेटमा कन्भर्ट भयो? कहाँ गयो त्यो फर्मेट? मेरो यो डेटा चाहिँ के फर्मेटमा कन्भर्ट हुँदो रहेछ? कुन फर्मेटमा कन्भर्ट हुँदो रहेछ?
जेसन फर्मेटमा।
अन्त जेसन फर्मेटको डेटालाई चाहिँ एपिआईले के गर्दो रहेछ?
क्यारी गर्दो रहेछ।
एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउने काम गर्दो रहेछ, बुझ्यो?
हजुर। Yes sir.
जसरी यहाँनिर फ्रन्ट एन्डबाट ब्याक एन्ड हुन्छ, डाटाबेसमा पनि त्यही हुन्छ। फ्रम ब्याक एन्डले डाटाबेसमा लगेर डाटालाई हालिदिन्छ, अनि फ्रन्ट एन्डले मागेको केसमा ब्याक एन्डबाट डाटालाई लिएर आएर देखाइदिन्छ वेबसाइटमा, ठिक छ? सो फ्रन्ट एन्ड भनेको चाहिँ युआई मात्र होइन।
Yes sir.
फ्रन्ट एन्डले चाहिँ के गर्छ भन्दाखेरि डेटाहरू ब्याक एन्डमा पठाउने काम गर्छ। के काम गर्छ?
डेटाहरू फ्रन्ट एन्डबाट ब्याक एन्डमा पठाउने काम गर्छ।
त्यस्तै गरी ब्याक एन्डबाट डेटाहरू पनि आउन सक्छ नि त। यहाँनिर एरो देखाएको छ तिमीले, यहाँनिर एरो छ नि त, होइन? आउन सक्छ कि सक्दैन?
हजुर।
त्यो आएको डेटाहरूलाई पनि हाम्रो कहाँ देखाइदिन्छ त? यहाँ देखाइदिन्छ।
फ्रन्ट एन्डमा।
यो बालेन शाहको फोटो कहाँबाट आयो? डाटाबेसमा थियो होला। के को थ्रु आयो?
हजुर।
एपिआईको थ्रु आयो। कहाँनिर देखियो त? फ्रन्ट एन्डमा देखियो। यो क्याप्सन कहाँ गएर स्टोर भएको छ?
डाटाबेसमा।
डाटाबेसमा। कसरी देखियो यहाँनिर? एपिआईको थ्रु डाटा आयो अनि फ्रन्ट एन्डमा देखियो, होइन?
हजुर।
बुझ्यो?
Yes sir.
ल, यो भयो। अब हेर, यहाँनिर फेरि अर्को टेस्ट लेख्छु म। अब मैले यहाँनिर तिमीले भन्न पर्यो है त। अब मैले यहाँनिर टेस्ट वान भनेर लेखेर मैले यसलाई सेन्ड गरेँ भने यो टेस्ट वानलाई ब्याकएन्डमा लिएर जाने काम कसको?
एपिआईको।
अनि त्यो फर्मेट जुन यो डेटा छ नि, यो त डेटा हो नि त, त्यो डेटा चाहिँ केमा कन्भर्ट हुन्छ? कुन चाहिँ फर्मेटमा कन्भर्ट हुन्छ?
जेसन फर्मेटमा।
जेसन फर्मेटमा कन्भर्ट भएर ट्रान्सपोर्ट हुन्छ, होइन? यसलाई मैले सेन्ड गरेँ।
हजुर।
अब जेसन फर्मेटमा कन्भर्ट भयो, एपिआईले डाटाबेसमा ब्याकएन्डमा पठायो, ब्याकएन्डले प्रोसेस गरेर डेटालाई राखिदियो। र टेस्ट वान भनेको मैले कहाँबाट गेट गर्दैछु यो कुरा अहिले? यो मैले कसरी हेर्न पाइरहेको छु? यो मेरो ल्यापटपमा सेभ भयो र हो?
होइन।
यो मैले कहाँबाट गेट गर्न पाइरहेको छु?
होइन। यो डाटाबेसबाट।
डाटाबेसबाट गेट गर्न पाइरहेको छु। This is the main funda, ठिक छ?
Yes sir.
ल, अब अहिले भर्खरै मैले यहाँनिर जे कुरा भने नि त्यो भनेको पोस्ट भयो। हामीले केही कुरा क्रिएट गर्दैछौँ भने त्यसलाई के भन्छ? पोस्ट भन्छ। के भन्छ? के भन्छ?
हजुर।
हामीले केही कुरा चाहिँ डाटाबेसमा लगेर सेभ गर्ने तरिकाले अपलोड गर्दैछौँ, केही कुरा गर्दैछौँ भने त्यसलाई के भन्छ? पोस्ट भन्छ। के भन्छ?
पोस्ट।
पोस्ट।
यदि हामीले केही कुरा डाटाबेसबाट गेट गर्दैछौँ भने के भन्छ त्यसलाई? हेर्दैछौँ भने
Test. Get, sorry, get.
Get भन्छ होइन।
हजुर।
ओके, अब डाटाबेस चाहिँ दुई प्रकारको हुन्छ, एउटा भनेको एसक्युएल हुन्छ, अर्को भनेको नो एसक्युएल हुन्छ। कति टाइपको हुन्छ र डेटाहरू डाटाबेस?
Types, two types.
एसक्युएलले चाहिँ कस्तो फर्मेटमा डेटालाई स्टोर गर्छ भन्दाखेरि ट्याबुलर फर्मेटमा स्टोर गर्छ। के फर्मेटमा स्टोर गर्छ?
Tabular format.
ल यहाँनिर हेरौँ, इमेजमा गएर हेरौँ है। एसक्युएलले चाहिँ ट्याबुलर फर्मेटमा यसरी डेटाहरू स्टोर गर्ने काम गर्छ। कसरी? यसरी customer ID, first name, last name, phone, यो भनेको चाहिँ कलम भयो, COLUMN कलम, अनि यो भनेको चाहिँ रो भयो। एसक्युएलले चाहिँ in the form of rows and कलमको फर्मेटमा चाहिँ डेटाहरू स्टोर गर्छ होइन, ठिक छ, बुझ्यो?
Yes sir.
अनि अर्को हुन्छ नो एसक्युएल भन्ने हुन्छ। के हुन्छ? नो एसक्युएलले चाहिँ यसरी डेटा स्टोर गर्छ, यसरी name Vishal Rijal, age 25, class masters भनेर, ठिक छ।
No SQL.
यसलाई चाहिँ बिसन फर्मेट भन्छ। के भन्छ?
यसलाई चाहिँ बिसन फर्मेट।
बिसनको फुल फर्म मैले ठ्याक्क बिर्सेँ। ओके, बाइनरी जेसन भन्छ यसलाई। के भन्छ?
बाइनराइजेसन।
बाइनरी जेसनको फर्मेटमा चाहिँ नो एसक्युएलले डेटाहरूलाई स्टोर गर्छ। सो एसक्युएलले कस्तो फर्मेटमा डेटालाई स्टोर गर्छ
एसक्युएल चाहिँ स्ट्रक्चर ट्याबुलर फर्मेटको।
अनि नो एसक्युएलले
नो एसक्युएलले चाहिँ यति तल देखाएको जस्तो।
बिसन फर्मेटमा भनौँ न।
बिसन फर्मेटमा।
ओके, अब हामीले नो एसक्युएल कति बेला युज गर्ने र एसक्युएल कति बेला युज गर्ने भन्ने कुराहरू पनि आउँछ होइन। अनि यो हाम्रो मङ्गो डिबी चाहिँ नो एसक्युएल भित्र पर्छ। कहाँ पर्छ?
MongoDB.
चाहिँ नो एसक्युएल डाटाबेस हो। के हो अरे
No SQL database.
भनेपछि त्यसले कस्तो फर्मेटमा डेटाहरू स्टोर गर्ने भयो?
BSON format.
यस्तो फर्मेटमा हो।
हजुर।
मानौँ तिम्रो चाहिँ नि आइडी पासवर्ड स्टोर हुँदैछ अरे, मानौँ फेसबुक हामीले तिमीले एउटा वेबसाइट बनायो, त्यसको आइडी पासवर्ड के हुनसक्छ यहाँनिर? आइडी यस्तो हुन्छ, डबल कोटभित्र आइडी हुन्छ होइन। आइडीमा चाहिँ तिम्रो अब आइडीले चाहिँ एज अ इमेललाई चाहिँ आइडी मानेको छ अरे abc@gmail.com होइन, कमा पासवर्ड चाहिँ कसरी स्टोर हुन्छ? abc123@hash। तिम्रो आइडी र पासवर्ड चाहिँ फेसबुकमा पनि कतै न कतै यसरी स्टोर भएर बसेको छ। जब तिमीले लगइन गर्न ट्राई गर्छौ तिम्रो आइडी पासवर्ड चेक हुन्छ, डाटाबेसमा के स्टोर छ पहिला, अनि त्यसपछि गएर बल्ल लगइन हुन्छ। यदि तिमीले त्यही कुरा यहाँनिर गर्न खोज्थ्यौ भने के हुन सक्थ्यो? यहाँनिर आइडी हुन सक्थ्यो होइन, आइडी हुन सक्थ्यो, पासवर्ड हुन सक्थ्यो होइन। तिमीले चाहिँ यहाँनिर आइडी चाहिँ के हुन सक्थ्यो तिम्रो abc@gmail.com हुन्थ्यो होइन। पासवर्ड चाहिँ के हुन्थ्यो? abc123। यो कलम पुगेन है त, त्यही भएर यस्तो भयो, ठिक छ। यो आइडीको कलमभित्र चाहिँ abc@gmail.com हो, अनि पासवर्ड चाहिँ अर्को कलममा यसरी चाहिँ स्टोर हुने भयो, बुझ्यो? यहाँसम्म क्लियर छ? के छ डाटाबेसले कसरी काम गर्दो रहेछ भनेर?
यस सर, क्लियर छ। Yes sir.
डाटाबेसमा हामीले केही कुरा राख्दैछौँ भने त्यसलाई के भन्छ? ए भर्खरै हामीले पढाएको थियो नि, के भन्छ त्यसलाई? डाटाबेसमा केही कुरा राख्दैछौँ भने त्यसलाई के भन्छ?
हजुर। त्यसलाई पोस्ट।
अनि डाटाबेसबाट हामी केही कुरा निकाल्दैछौँ भने, हेर्दैछौँ भने गेट भन्छ।
गेट।
नाइस। अब तिम्रो डाटाबेसमा हामीले पोस्ट र क्रिएट त गऱ्यौँ, तिमीले पासवर्ड चेन्ज गरेछ
नै छैन।
कहिले केही गर्छौ नि होइन? कहिले केही तिमीले केही पोस्ट हालेर एडिट गरेछ?
हजुर, गर्छु।
अब मैले चाहिँ टेस्ट होइन, मलाई त यहाँनिर मिस्टेक भयो, मेरो चाहिँ टेस्ट 1 होइन, यो त टेस्ट 2 हुनुपर्थ्यो भनेर भने होइन, टेस्ट 2 यो त अघिकै पोस्ट हो नि होइन।
हो।
यसलाई मैले नेक्स्ट गरेर मैले यसलाई सेभ गरेँ, मैले यसलाई के गरेँ? अपडेट गरेँ नि त, एडिट गरेँ नि त होइन।
हजुर।
यदि मैले डेटाबेसमा केही कुरा चाहिँ चेन्ज गर्दैछु भने त्यसलाई चाहिँ अपडेट भन्छ। के भन्छ?
अपडेट।
अपडेट भन्छ। के भन्यो?
अपडेट।
अघि मैले अपडेट गर्दाखेरि पनि के भयो थाहा छ?
फ्रन्ट एन्डबाट डेटा गयो होइन, ब्याकएन्डले प्रोसेस गर्यो, त्यो चाहिँ केमा आएर चाहिँ यसले चाहिँ यो त्यो एक्जिस्टिङ डेटालाई चाहिँ अपडेट गर्न खोजेको रहेछ भनेर भन्यो होइन।
हजुर।
अनि यसले प्रोसेस गर्यो, त्यो मान्छेले चाहिँ एडिट गर्न पाउने कि नपाउने भनेर चेक गर्यो क्या।
Yes sir. हजुर।
अनि म चाहिँ अथेन्टिक भयो नि त, त्यो पोस्ट कसले हालेको, मैले हालेको होइन।
Yes sir.
अनि त्यसले मलाई के गर्नु त, एडिट गर्न दियो, अपडेट गर्न दियो। अब त्यो टेस्ट टू भन्ने के को थ्रु गयो होला त ब्याकएन्ड डाटाबेससम्म, के को थ्रु गयो होला फेरि एपिआई।
एपिआई।
अनि त्यो टेस्ट टू भन्ने डाटा चाहिँ केमा कन्भर्ट भयो होला?
जेसनमा।
ओके, अब अर्को पनि हेरौँ। अब तिनवटा कुरा, यदि हामीले केही कुरा हाल्न खोज्दैछौँ भने त्यसलाई के भन्छ? पोस्ट। यदि हामीले केही कुरा गेट गर्दैछौँ भने त्यसलाई के भन्छ?
टेस्ट।
गेट के अरे केही कुरा हेर्दैछौँ भने
गेट भन्छ त्यसलाई चाहिँ।
गेट। टेस्ट त मैले जे यत्तिकै लेखेको। हामीले केही कुरा एडिट गर्न खोज्दैछौँ, चेन्ज गर्न खोज्दैछौँ भने अपडेट भन्छ। के भन्छ?
अपडेट।
अपडेट। अब अर्को, मलाई त यो पोस्ट मन परेन, डिलिट गर्नु पर्यो। मैले के गरेँ? डिलिट गरेँ हो। यो चाहिँ के अपरेसन गरेँ मैले डाटाबेसमा?
यस। डाटाबेसबाट त्यो डाटै हटाइदिनु भयो।
हो, डाटा हटाएँ। यसलाई चाहिँ के भन्यो? डिलिट अपरेसन गरेँ मैले। के गरेँ?
Delete operation.
हो, यसलाई भन्छ क्रुड भन्छ। के भन्छ?
बुझ्न sir.
CRUD, CRUD, CRUD। Full form अहिले भर्खर पढ न, CRUD को फुल फर्म के होला? सीबाट के हुन्छ? हामीले केही कुरा राख्दाखेरि, हामीले केही कुरा नयाँ कुरा राख्दैछौँ भने, पोस्ट गर्दैछौँ भने त्यसलाई के भन्छ?
Comment.
Create.
Create, sorry.
अनि आरको बारेमा, अनि हामीले केही कुरा हेर्दैछौँ भने के भन्छ?
रियाक्ट.
होइन, रिड अथवा गेट। हामीले केही कुरा हेर्दैछौँ भने, केही कुरा माग्दैछौँ भने त्यसलाई गेट भन्छ कि। हामीले रिड मात्र गरे हो नि त। अब युबाट के हुन्छ होला?
अन्डरस्ट्यान्ड.
अपडेट। कहाँ अन्डरस्ट्यान्ड? अपडेट। डीबाट के हुन्छ होला? के कुरा Remove गर्नु, ओ डिलिट।
Delete.
हामीले यो कुराहरू चाहिँ पर्फर्म गरेको अहिले भर्खरै। हामीले केही कुरा पोस्ट गऱ्यौँ होइन, त्यो के मेथड के गरेको हामीले त्यसमा?
क्रिएट.
अनि के कुरा हामीले अहिले जे जे कुराहरू वेबसाइटमा देख्छौँ नि त्यो सबै गेट हो। यो के हो? यो सबै गेट हो। यो जब तिमीले ब्राउजरले बाई डिफल्ट गर्न सक्ने भनेको गेट हो।
Get हो।
यो रवि सरले यहाँ के हाल्दै हुनुहुन्छ? के हो? गेट हो। हामीले के गर्दैछौँ? यो सबै कुराहरू गेट गरेको। के गरेको?
गेट।
तिमीले यहाँनिर युट्युब बनाएर हाल्यौ भने यो भिडियो तिमीले हालेको होइन त, अरूको भिडियो हामीले हेरेको हो नि त, रिड गरेको, गेट गरेको। अरूको भिडियो हामीले के गरेको?
गेट गरेको।
गेट गरेको। ठिक छ।
Yes sir.
ल, अनि हामीले चाहिँ के कुरा एडिट गर्न, चेन्जेस गर्न खोज्यौँ भने एक्जिस्टिङ कुरामा
हजुर।
त्यसलाई के भन्छ?
अपडेट.
अपडेट। अनि हामीले केही कुरा इन्टरनेटमा हालेको छौँ, त्यसलाई चाहिँ हटाउनु पर्यो, कम्प्लिटली रिमुभ गर्नु पर्यो भने
डिलिट.
डिलिट हो। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तिमीले युट्युबमा, तिमीले टिकटकमा भिडियो हाल्यौ, त्यो के अपरेसन भयो?
क्रिएट.
तिमीले अरूको टिकटक हेऱ्यौ, त्यो के अपरेसन भयो?
रिड.
तिमीले आफ्नो टिकटकलाई अपडेट गर्यौ, के अपरेसन भयो? एडिट गर्यौ।
Update. Update.
तिमीलाई त्यो टिकटक मन परेन, डिलिट गर्यौ अथवा हटायौ, त्यो के अपरेसन भयो?
डिलिट.
हो, हाम्रो वेबसाइटमा हुने कुरा यही नै हो। एकचोटि तिमीले क्रड जाने भने, क्रड गर्न जाने भने सकियो। ठिक छ।
Yes sir.
ल, अब एपिआईको बारेमा अझै राम्रोसँग बुझौँ। यहाँनिर तिम्रो चाहिँ नि नेपालदेखि इन्डियासम्म के पुऱ्याउनु छ, के सामान पुऱ्याउनु छ होइन।
हजुर।
नेपाल भनेको फ्रन्ट एन्ड मान, इन्डिया भनेको ब्याक एन्ड मान। अब यहाँनिर मसँग हेलिकप्टर छ, के छ यो?
हेलिकप्टर।
हेलिकप्टर भनेको एपिआई भयो, यसले हो नि त लिएर जाने त होइन। त्यहाँभित्र हेलिकप्टरभित्र मैले सामानहरू प्याक गरेँ, डाटाहरू के, अनि यहाँबाट भुटुटुटु गर्दै गएर मैले यहाँनिर इन्डियामा लगेर छोडेँ होइन। के भयो? एपिआईले डाटाहरू लगेर ब्याकएन्डमा दियो। फर इक्जाम्पल, अब इन्डियाले पनि त केही कुरा नेपाललाई पठाउला, होइन? अब इन्डियाबाट पनि केही कुरा यता आयो भने के भयो त?
Yes sir.
ए के को थ्रु आयो? हेलिकप्टरको थ्रु आयो। यो हेलिकप्टर भनेको चाहिँ के भयो?
API.
API भयो। अब तिम्रो यो फ्रन्ट एन्ड मान एफ, ठिक छ, तिम्रो यो ब्याक एन्ड मान, होइन? यो फ्रन्ट एन्ड र ब्याक एन्डको बिचमा एज अ ब्रिज काम गर्ने केले हो?
एपिआईले।
त्यो दुईटालाई जोड्ने काम कसले गर्छ? एपिआईले।
एपिआई।
भनेपछि हाम्रो डेटाहरू सबै के को फर्मेटमा एक्सचेन्ज हुँदो रहेछ नर्मल्ली?
एपिआईको फर्मेटमा।
एपिआईले चाहिँ डेटाहरू एक्सचेन्ज गर्ने भयो, ठिक छ।
Yes sir.
अहिले भर्खर तिमीले पढ्यौ नि get, post, put, patch, delete भनेर यिनीहरू पढ्यौ नि।
Yes sir.
यस्तो कुरालाई चाहिँ एचटिटिपी भर्ब्स अथवा मेथड्स भन्छ। के भन्छ?
HTTP verbs अथवा मेथड्स।
नाम मात्र फरक। गेट भनेको रिड हो, के हो अरे? Retrieving a single or multiple resource. Retrieving भनेको के कुरा लिनु, होइन? पोस्ट भनेको क्रिएटिङ अ न्यू रिसोर्सेस, के हो अरे?
Yes. Creating a new resources.
प्याच भनेको अपडेट गर्नु, के गर्नु हो?
अपडेट गर्नु।
प्याच भनेको टालटुल गर्नु हो नि त, प्याच भनेको टाल्नु हो नि त खासमा, होइन?
हजुर।
अलरेडी केही कुरा छ भने त्यसलाई अपडेट गर्नु चाहिँ प्याच हो। पुटको बारेमा अहिले पछि पढाउँला। डिलिट भनेको के रहेछ? डिस्ट्रोइङ अ रिसोर्सेस, हटाउने। ओके हो।
Yes sir.
Get, post, प्याच, डिलिटलाई के गर्यो त? यसलाई के भन्दो रहेछ? एचटिटिपी भर्ब्स अथवा मेथड भन्दो रहेछ, ठिक छ।
Yes sir.
ल अब अर्को हुन्छ एचटिटिपी स्ट्याटस कोड भन्ने हुन्छ। के हुन्छ?
HTTP status code.
तिमीले यो भर्ब्स र मेथड बुझ्यौ नि, मैले रियल टाइम एक्जाम्पलबाट बुझाएको थिएँ, मैले अहिले फेरि एकचोटि गरिदिन्छु यो, ठिक छ।
Yes sir.
अब यहाँनिर प्याच र updating or creating a new resource, patch र पुट भन्ने छ। पुट भन्ने चाहिँ अहिले इराडिकेट नै भइसक्यो, युज हुँदैन, होइन? प्याच भनेको चाहिँ के रहेछ अरे? अपडेट भन्ने के रहेछ?
टालटुल गर्नु। अपडेट गर्नु।
टालटुल, त्यो भनेको अपडेट हो, के हो?
अपडेट गर्नु।
ल अब यो प्याचले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो चाहिँ फेसबुकमा इमेल आइडी पासवर्ड चाहिँ, इमेल र पासवर्ड चाहिँ यसरी डाटाबेसमा स्टोर भइरहेछ भनेर इमेजिन गर। यो कुन चाहिँ डेटाबेस होला, एसक्युएल कि नो एसक्युएल?
एसक्युएल।
यो चाहिँ
No SQL.
ल हेर यहाँनिर तिम्रो चाहिँ एउटा फेसबुकको आइडी र पासवर्ड छ, इमेल र पासवर्ड छ। तिमीले चाहिँ यो पासवर्ड एडिट गर्न मन लाग्यो कि के गर्न मन लाग्यो?
एडिट गर्नु।
पासवर्ड एडिट गरेर चाहिँ 1234 बनाउन मन लाग्यो, होइन? त्यसमा चाहिँ तिमीले यदि पुट गर्यौ भने, पुट मेथड गर्यौ भने तिम्रो यो इमेल छ नि एकचोटि हट्छ अनि फेरि बस्छ जस्ताको तस्तै, अनि यी पासवर्ड चाहिँ के हुन्छ? एडिट भएर बस्छ, बुझ्यौ?
Yes sir.
भलै हामीले इमेललाई चेन्ज गरेको छैन तर पनि के हुन्छ, यो एउटै कलममा भएको कारणले गर्दाखेरि इमेल एकचोटि हट्यो फेरि आएर बस्यो, के गर्यो?
फेरि आएर बस्यो।
यदि तिमीले प्याच मेथड गर्यो भने तिम्रो चाहिँ 1234 छ, 12345 बनायो भने इमेल पासवर्ड र यो दुइटै पासवर्ड चाहिँ यही रोमा यही टेबलमा छ भने तिम्रो चाहिँ के हुन्छ, यो पासवर्ड मात्र एडिट हुन्छ कि, यो चाहिँ रिइन्जेक्ट हुँदैन। त्यही भएर हामीले सबभन्दा धेरै युज गर्ने भनेको कुन चाहिँ हो? प्याच हो। के हो?
प्याच। प्याच।
प्याच। पुटले के गर्छ अरे?
पुटले त्यो ठाउँमा लगेर राख्छ क्या सायद।
पुटले चाहिँ पुरै एडिट गरिदिनु भयो क्या। इमेल र पासवर्ड चाहिँ एउटै कलममा छ भने, एउटै टेबलमा छ भने उसले के गर्यो, यसलाई पनि एकचोटि हटाएर राख्यो अनि यसलाई चाहिँ एडिट गर्यो क्या। एक्चुअल्ली यसमा त हामीले के चेन्ज नै गरेको छैन, यसलाई किन उडाएर फेरि राख्ने, किन रिइन्जेक्ट गर्ने भनेर भन्छ कि, बुझ्यौ?
Yes sir. Yes sir.
ल ठिक छ। पुट र प्याचमा के डिफ्रेन्स रहेछ ल मलाई भन।
Yes sir.
मानौँ
प्याचले चाहिँ जुनलाई एडिट गर्ने हो त्यसलाई मात्र गर्छ, अनि पुटमा चाहिँ त्यो कलममा भएकोलाई चाहिँ सबैलाई हटाएर अनि फेरि राख्छ एकचोटि।
ठिक छ।
Yes sir.
ल यता हेर, जब मैले केही कुरा क्रिएट गर्छु नि होइन, जस्तो हामीले चाहिँ एकअर्कासँग बोल्दाखेरि कसैले केही कुरा भयो भने केही कुरा भयो भएन भन्ने कुरा त हामीले कन्फर्मेसन लिन्छौँ नि, जस्तो तिमीले बुझ्यौ कि बुझेनौ भनेर मैले कन्फर्मेसन लिइरहेको छु नि त होइन।
हजुर।
होइन, अब हाम्रो फ्रन्ट एन्डले जब केही डेटा पठाउँछ नि, यहाँनिर हेर है, जब फ्रन्ट एन्डले केही कुरा डेटा पठाउँछ नि, ब्याक एन्डले त्यसलाई प्रोसेस गर्छ।
फ्रन्ट एन्डले चाहिँ के कुरा क्रिएट गर्दैछ, नयाँ रिसोर्स क्रिएट गर्दैछ भने होइन, ब्याक एन्डले त्यसलाई प्रोसेस गरेर त्यो रिसोर्स चाहिँ क्रिएट भयो कि भएन भनेर फ्रन्ट एन्डले कसरी थाहा पाउँछ त नि? थाहा हुनु पऱ्यो नि त। मैले यहाँबाट के सामान पठाएँ भने होइन, त्यो सामान डेलिभर भयो कि भएन भन्ने कुरा त हामीलाई थाहा हुनु पऱ्यो नि होइन?
पर्यो।
पऱ्यो नि। अब यिनीहरूले त बुझ्दैन। फ्रन्ट एन्ड तैँले पठाएको, तैँले जे कुरा पोस्ट गर्न खोजेको थिइस् त्यो त मेरो पोस्ट गर्दैन नि भनेर त भन्दैन ब्याक एन्डले। फ्रन्ट एन्ड तैँले इमेल र आइडी र पासवर्ड हालेर जुन फेसबुक लगइन गर्न खोज्दैछस् तेरो पासवर्ड त बिग्रियो यार भनेर भन्छ, भन्दैन नि त होइन? यिनीहरूले चाहिँ स्ट्याटस कोडको भरमा काम गर्छ कि, कोडको भरमा काम गर्छ कि, बुझ्यौ?
नाइ। Yes sir.
के गर्छ? कोडको भरमा। जब तिमीले फ्रन्ट एन्डले ब्याक एन्डलाई रिक्वेस्ट गर्छ नि, के गर्छ?
फ्रन्ट एन्डले ब्याक एन्डलाई रिक्वेस्ट गर्छ।
ल, जब तिम्रो फ्रन्ट एन्डले ब्याक एन्डलाई रिक्वेस्ट गर्छ नि, फ्रन्ट एन्डले जहिले पनि रिक्वेस्ट गर्छ, के गर्छ?
रिक्वेस्ट गर्छ।
ब्याक एन्डले जहिले पनि रेस्पोन्स दिन्छ, हो?
हजुर।
हो। फ्रन्ट एन्डले के कुरा क्रिएट गर्न खोज्छ, रिक्वेस्ट गर्यो ब्याक एन्डलाई, ब्याक एन्ड यो बनाइदिएन भनेर होइन, ब्याक एन्डले त्यसलाई प्रोसेस गर्छ होइन,
हजुर।
अनि रेस्पोन्स दिनु पऱ्यो नि त फ्रन्ट एन्डलाई। तैँले जे कुरा भन्दै थिइस् त्यो कुरा त भयो भनेर सक्सेस भयो भने चाहिँ फ्रन्ट एन्डले पठाएको कुरा ब्याक एन्डले गर्न खोज्दा त्यो कुरा सक्सेस भयो भने चाहिँ ब्याक एन्डले के फालिदिन्छ थाहा छ? स्ट्याटस कोड फालिदिन्छ, 2 को रेन्जमा फालिदिन्छ। के को रेन्जमा फालिदिन्छ?
टूको रेन्जमा।
2 को रेन्जमा। अब फ्रन्ट एन्डले ब्याक एन्डलाई केही कुरा पठायो, तर त्यहाँनिर फ्रन्ट एन्डले उल्टो डेटा पठायो, के गरायो?
उल्टो डाटा पठायो।
उल्टो डेटा पठायो भने त्यति बेला फ्रन्ट एन्डको गल्ती हुन्छ होइन? होइन, फ्रन्ट एन्डले के उल्टो डेटा पठायो भने फ्रन्ट एन्डको गल्ती कि ब्याक एन्डको गल्ती?
ब्याक एन्डको हुन्छ। फ्रन्ट एन्डको गल्ती।
ब्याक एन्डले त प्रोसेस गर्ने हो नि त। त्यति बेला चाहिँ उल्टो डेटा आयो भने चाहिँ ब्याक एन्डले के भन्छ भन्दाखेरि तैँले जे डेटा पठाइस् नि त्यो त तेरो गल्ती हो, क्लाइन्ट इरर।
हजुर।
क्लाइन्ट भनेको हाम्रो फ्रन्ट एन्डलाई क्लाइन्ट पनि भन्छ, के भन्छ?
क्लाइन्ट।
क्लाइन्ट भन्छ। फ्रन्ट एन्डलाई के भन्छ?
क्लाइन्ट।
क्लाइन्ट। ब्याक एन्डलाई सर्भर पनि भन्छ, के भन्छ?
सर्भर।
ओके, क्लाइन्टको Mistake हुन्छ।
Yes sir.
जब फ्रन्ट एन्डले केही डेटा पठाउँछ त्यो चाहिँ इनभ्यालिड डेटा हुन्छ भने त्यो चाहिँ के हुन्छ? क्लाइन्टको मिस्टेक हुन्छ। जब तिमीले फेसबुक लगइन गर्छौ नि त्यसमा तिमीले उल्टो पासवर्ड हालेर पठायौ भने त्यो गल्ती कसको?
क्लाइन्टको।
क्लाइन्टको गल्ती। त्यति बेला ब्याक एन्डले कतिको रेन्जमा कोड फालिदिन्छ?
टूको रेन्जमा।
4 को रेन्जमा। 2 को रेन्जमा Success, 4 को रेन्जमा क्लाइन्टको इरर।
टूको, sorry.
कसको इरर?
Client error.
क्लाइन्टको इरर। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फ्रन्ट एन्डले केही रिक्वेस्ट गर्यो, हाम्रो सर्भर नै डाउन भन्ने भएको छ कहिले? सुनेको छ कहिले सर्भर Down भनेर?
Yes. Yes.
यदि सर्भर नै डाउन छ भने सर्भरले के को रेन्जमा फालिदिन्छ इरर?
5x को रेन्जमा।
5 को रेन्जमा। 5xx भनेको 5 501, 502, 503 जति पनि हुन सक्यो होइन।
हजुर।
अब यहाँनिर हेर, जब फ्रन्ट एन्डले ब्याक एन्डलाई रिक्वेस्ट गर्छ होइन, फ्रन्ट एन्डले गरेको रिक्वेस्ट सक्सेस भयो भने ब्याक एन्डले कतिको रेन्जमा स्ट्याटस फालिदिन्छ?
यस। टूको रेन्जमा।
2 को रेन्जमा। यदि 2 को रेन्जमा स्ट्याटस ब्याक एन्डबाट आयो भने फ्रन्ट एन्डले गर्न खोजेको कुरा सक्सेस भयो। के भयो?
सक्सेस भयो।
अब फ्रन्ट एन्डले ब्याक एन्डलाई केही रिक्वेस्ट गर्यो, फेरि फ्रन्ट एन्ड ब्याक एन्डले चाहिँ 4 को रेन्जमा फालिदियो इरर भने के बुझ्नु पर्यो? कसको इरर रहेछ?
Client error. Client error.
क्लाइन्टको इरर रहेछ। फ्रन्ट एन्डले केही रिक्वेस्ट गर्यो, सर्भरले अथवा ब्याक एन्डले चाहिँ 5 को रेन्जमा फाल्यो, त्यहाँनिर के भयो? त्यहाँनिर कसको मिस्टेक, के त्यहाँनिर सर्भर नै डाउन भयो, त्यसले प्रोसेस नै गर्न सकेन, बुझ्यो?
Server error. Yes sir.
हो। अब यता हेर, यहाँनिर यस्तो मिठो कुरा गरौँ है। अब यहाँनिर यो त कहाँ गयो सरी, मैले फेसबुकको रजिस्ट्रेसनको इक्जाम्पल लिन्छु। यहाँनिर तिमीले इमेल र पासवर्ड हालेर मानव रजिस्टर गर्यौ होइन, हो? इमेल र पासवर्ड तिम्रो के को फर्मेटमा जान्छ?
Yes sir.
Email र पासवर्ड के को फर्मेटमा जान्छ? यसलाई कुन format भन्छ?
No SQL.
यसलाई के फर्मेट भन्छ? डेटा एक्सचेन्ज हुने फर्मेट जेबाट आउँछ?
BSON.
जेबाट आउँछ, जेबाट,
JSON.
जेसनमा जेसनमा कन्भर्ट भएर एपिआईले के गरिदिन्छ यहाँनिर पठाइदिन्छ हो।
Yes.
ब्याकएन्डले यसलाई प्रोसेस गरेर राखिदिन्छ यहाँनिर।
Yes sir.
यदि नो एसक्युएल डाटाबेस हो भने यसले बिसनमा कन्भर्ट गर्यो, बिसन फर्मेटमा, मङ्गोडिबी हो भने, नत्र भने यसले केमा कन्भर्ट गर्यो, टेबुलर फर्मेटमा डेटा स्टोर गरिदियो होइन। अब मैले यहाँनिर के कुरा रजिस्टर गर्न खोज्दैछु, के गर्न खोज्दैछु, रजिस्टर गर्न खोज्दैछु भने अहिले भर्खर मैले यहाँबाट हालेको डेटा प्रोसेस भएर यहाँनिर गयो भनेपछि ब्याकएन्डले कतिको रेन्जमा स्ट्याटस फालिदिन्छ होला?
Yes sir. Register गर्नु। टूको।
2को रेन्जमा। किन? सक्सेस भयो नि त होइन
हजुर।
हो। अब मैले यहाँबाट इमेललाई के गरेँ भन्दाखेरि इमेललाई रजिस्टर गर्न खोजेँ, तर ब्याकएन्डले चाहिँ यहाँनिर यो डेटामा केही गल्ती भेटेर यसलाई फिर्ता पठाइदियो, रेस्पोन्स फिर्ता पठाइदियो, डेटा होइन कि रेस्पोन्स फिर्ता पठाइदियो।
Yes sir.
यसले डाटाबेसमा लगेर डाटा राखेन, हाम्रो रिक्वेस्ट कम्प्लिट भएन भने ब्याकएन्डले कतिको रेन्जमा इरर फालिदिन्छ होला?
फाइभको, किनभने सर्भर एरर।
यो गल्ती, यो डाटामा मिस्टेक भयो कि
ए, क्लाइन्ट एरर, सरी।
हो। क्लाइन्ट इरर भनेको कतिको रेन्जमा फालिदिन्छ?
हजुर। फोरको रेन्जमा।
4को रेन्जमा। ओके, अब यहाँबाट फ्रन्ट एन्डले केही कुरा रिक्वेस्ट गर्यो, यहाँबाट 5को रेन्जमा इरर आयो भने त्यो कसको गल्ती, त्यो के भयो त्यहाँनिर?
Server error.
Server down भयो, सर्भर इरर। कहिलेकाहीँ त्यो technically server error, server down भएको छ भन्छ नि, त्यो भनेको सर्भरले रेस्पोन्ड नगरे हो, बुझ्यो?
हजुर। Yes sir.
ल, हामीलाई चाहिने भनेको यो तिनवटा धेरै हो। 3xx भनेको चाहिँ रिडाइरेक्सन के। जस्तै रिडाइरेक्सन भनेको तिमीले कहिलेकाहीँ कुनै वेबसाइट चलाउँदाखेरि अर्कै वेबसाइट खोलेको देखाएको छ,
Yes sir.
तिमीले abc.com भनेर चाहिने खोल्न खोज्यौ, तर तिमी पुग्यौ xyz.com होइन, त्यसलाई भन्छ रिडाइरेक्सन।
हजुर।
यदि रिडाइरेक्सनको भएको केसमा कतिको रेन्जमा फालिदिन्छ ब्याकएन्डले?
वान थ्रीको।
3को रेन्जमा फालिदिन्छ, बुझ्यो?
Yes sir.
Informational भनेको चाहिँ जस्ट इजी हो। ल हेर यहाँनिर 1xx भनेको इन्फर्मेसनल हो के। And informational response indicates that the request was received. Front एन्डले जे कुरा रिक्वेस्ट इनिसिएट गरेको थियो त्यो रिक्वेस्ट चाहिँ रिसिभ भयो भन्ने कुरा चाहिँ कतिले जनाउँछ?
वान।
वानले। And understood and is being process भनेको फ्रन्ट एन्डले केही रिक्वेस्ट गर्यो, ब्याक एन्डले त्यसलाई बुझ्यो र त्यो रिक्वेस्ट चाहिँ प्रोसेस हुँदैछ भन्ने कुरा चाहिँ केले जनाउँछ?
वानले।
वानको रेन्जमा आउँछ। कतिको रेन्जमा आउँछ?
वानको रेन्जमा।
वानको रेन्जमा आउँछ। ल बुझ्यो यो कुरा?
Yes sir.
Simple छ।
Yes sir.
फेरि हेरौँ यहाँनिर एकचोटि हेरौँ। मैले चाहिँ अब यहाँनिर मैले चाहिँ यो टेस्टलाई डिलिट गर्न खोजेँ, कहाँ गयो? मुभ टु ट्र्यास। मैले यो कुन चाहिँ अपरेसन पर्फर्म गरेको?
हजुर।
मैले यो डिलिट गर्दैछु, यहाँ रिमुभ गर्दैछु, कुन अपरेसन पर्फर्म गरेको, कुन भर्ब पर्फर्म गरेको? एचटिटिपी भर्बको
सियुआरडी क्रुडको डीवाला पार्ट।
डीवाला भनेको डिलिट हो।
हजुर।
मैले यसलाई पनि फेरि रिमुभ गरेँ, कुन चाहिँ भर्ब युज गर्दैछु मैले?
डिलिट नै।
डिलिट नै। अब मैले यहाँनिर फेरि के कुरा पोस्ट गर्दैछु भनेपछि कुन चाहिँ मैले गरेँ? क्रुडको
क्रिएट। T.
Create भयो हो।
Yes sir.
यो टेस्ट होइन टेस्ट 2 हो भनेर मैले यहाँनिर एडिट गर्न ट्राई गरेँ।
अपडेट.
कहाँ छ एडिट? एडिट के गरेँ मैले? यो के हो? यो
अपडेट.
अपडेट हो। सो यही नै त हो। मैले यहाँनिर यो टेस्ट 1 कसरी देखिरहेको छु? यो के मेथडको थ्रु देखिरहेको छु?
रिड.
रिड अथवा गेट होइन?
हजुर।
बुझ्यो क्रुड भनेको के हो?
Yes sir.
Image कसरी देखिरहेको छु मैले?
इमेज फ्रन्ट एन्डबाट।
भनेको यो मैले के गरेको? कुन चाहिँ क्रुड अपरेसनको कुन चाहिँ हो यो?
रिड।
रिड हो। यो कमेन्ट कसरी देखिरहेको छ?
रिडबाटै।
यो कुरा कसरी देखिरहेको छौ?
फ्रन्ट एन्डको रिड भन्ने हो।
फ्रन्ट एन्डको रिड होइन, रिड अपरेसन भइरहेछ भनेर।
Read operation.
Front एन्डले यो गेट रिक्वेस्ट पठायो अनि ब्याक एन्डले दियो हामीलाई होइन।
Yes sir.
अब तिमीले राइट क्लिक गरेर यहाँनिर इन्सपेक्टमा गएर तिमीले यहाँनिर नेटवर्क भन्ने ट्याब देख्छौ होइन, यसलाई तिमीले टक्क लाएर रिफ्रेस हान।
हजुर।
यहाँनिर मैले के के कुराहरू गेट गर्न पाएँ। ल हेर यहाँनिर स्ट्याटस 200 आउनुको मिनिङ के हो?
सक्सेसफुल।
सक्सेसफुल हो, गेट भयो।
Yes sir.
अब यहाँनिर हेरौँ अर्को, म यहाँ टेस्ट गरेर यसलाई नेक्स्ट गरेर यसलाई चाहिँ मैले पोस्ट गरेँ भने यो के भयो? पोस्ट भयो। के भयो?
Post भयो।
Post API। 200 okay भनेको के हो? जे कुरा मैले रिक्वेस्ट गरेको थिएँ 200 ओके भनेको के हो?
हजुर। सक्सेस.
जे कुरा मैले गर्न खोजेको थिएँ त्यो कुरा भयो। मैले यसलाई मुभ टु ट्र्यास गरेँ, यो चाहिँ के भयो?
Delete. डिलिट.
कुन मेथड गरेको मैले अहिले भर्खरै
डिलिट.
यहाँनिर देखाएँ होइन, डिलिट गरेको होइन। सो यो कुराहरू चाहिँ यहाँबाट हेर्न मिल्छ है त, यहाँ नेटवर्क ट्याबबाट हेर्न मिल्छ, ठिक छ।
Yes sir. Yes sir.
So यसलाई भन्छ कम्प्लिट वेब डेभलपमेन्टको। सो फ्रन्ट एन्ड र ब्याक एन्डले चाहिँ बेसिकली कसरी कुरा गर्दो रहेछन्, के को फर्मेटमा कुरा गर्दो रहेछन्
API.
होइन? कुरा के कुरा, गफ गर्ने कि गफ, तैँले पठाएको भयो यार, तैँले पठाएको भएन यार भन्ने कुरा चाहिँ केमा फर्मेट,
JSON फर्मेटमा।
स्ट्याटस कोडको फर्मेटमा। 2को रेन्जमा भयो भने ओके भयो, 4को रेन्जमा भयो भने क्लाइन्टको इरर भयो, 5को रेन्जमा सर्भर डाउन, 3को रेन्ज भयो रिडाइरेक्ट, 1को रेन्जमा के भयो?
हजुर।
1को रेन्जमा इन्फर्मेसनल भयो।
इन्फर्मेसनल।
ल यो कुरा यसरी चाहिँ के हुन्छ हाम्रो फ्रन्ट एन्ड ब्याक एन्ड र डाटाबेसले चाहिँ काम गर्छ। के गर्छ?
काम गर्छ।
ल लास्टमा म एउटा क्विक रिभिजन गरिदिन्छु। अब धेरै धेरै भइसक्यो जस्तो लाग्यो, हेभी हुन्छ फेरि।
हस्।
ल हाम्रो वेबसाइटमा तिनवटा पार्ट हुन्छ, एउटा भनेको फ्रन्ट एन्ड, एउटा भनेको डाटाबेस, अर्को भनेको वेब ब्याक एन्ड होइन। फ्रन्ट एन्ड भनेको हामीले देखिने कुराहरू, हेरिने कुराहरू, त्यो सबै फ्रन्ट एन्ड भयो।
हजुर।
फ्रन्ट एन्डले केही डेटाहरू पठाउन सक्छ र केही डेटाहरू गेट गरेर त्यो डेटाहरूलाई युजरलाई देखाइदिन सक्छ होइन। ब्याक एन्ड भनेको लजिकल पार्ट, जसरी हाम्रो ह्युमन बिङ्सको हार्ट मुटु हुन्छ त्यस्तै गरी ब्याक एन्डको पनि के हुन्छ, वेबसाइटको ब्याक एन्ड भनेको त्यही नै हो, यसले चाहिँ डेटालाई प्रोसेस गर्ने काम गर्छ होइन। र डेटाबेस भनेको चाहिँ डेटालाई स्टोर गर्ने होइन।
हजुर।
डेटा हाम्रो दुई टाइपको हुन्छ डेटाबेस, एउटा हुन्छ कुन हुन्छ,
एउटा एसक्युएल र no SQL.
एसक्युएलले चाहिँ हाम्रो टेबुलर फर्मेटमा डेटाहरू स्टोर गर्छ भने नो एसक्युएलले चाहिँ के को फर्मेटमा स्टोर गर्छ,
Non tabular format.
यानि कि
BSON format.
BSON फर्मेटमा डेटा स्टोर गर्छ होइन। अनि कुनै पनि दुईवटा सिस्टम, फ्रन्ट एन्ड भनेको एउटा सिस्टम हो, ब्याक एन्ड भनेको अर्को सिस्टम हो, दुईवटा सिस्टम बिच डेटाहरू एक्सचेन्ज हुने फर्मेट के हो,
Yes sir. JSON format.
अनि त्यो फर्मेटको डेटालाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने, एज अ ट्रान्सपोर्टरको काम गर्ने के काम कुनले हो,
API.
एपिआईले हो, ठिक छ। अनि त्यो डेटालाई Process गर्ने कसको काम हुन्छ, प्रोसेस गर्ने,
Yes sir. प्रोसेस गर्ने डाटाबेसको।
प्रोसेस स्टोर होइन,
ब्याकएन्डको।
ब्याक एन्ड डाटाबेसले त स्टोर गर्ने भयो नि होइन, ठिक छ।
हजुर। Yes sir.
ल मर्न स्ट्याकमा एम भनेको के हो, मङ्गोडिबी, जसले डेटाबेसलाई रिफ्लेक्ट गर्छ। एक्सप्रेस भनेको फ्रेमवर्क हो जसले सर्भर बनाउन हेल्प गर्छ, ब्याकएन्ड बनाउन हेल्प गर्छ। रियाक्ट भनेको एउटा लाइब्रेरी हो, जाभास्क्रिप्टकै लाइब्रेरी हो, जसले केमा हेल्प गर्छ, फ्रन्ट एन्ड बनाउन हेल्प गर्छ। नोड जेएस भनेको एउटा जाभा नोड जेएस भनेको एउटा जाभा स्क्रिप्टको रन टाइम हो। के हो यो? रन टाइम हो, जसले चाहिँ हामीलाई के बनाउन हेल्प गर्छ?
जाभा स्क्रिप्टको run time.
सर्भर बनाउन हेल्प गर्छ, ठिक छ।
Yes sir.
क्रुडको यो भयो। Website is all about CRUD, जहाँ पनि तिमीले डिलिट, अपडेट, रिड मात्रै देख्छौ।
Yes sir.
ओके, एपिआई भनेको ब्रिज भयो। एचटिटिपी भर्ब्स अथवा एचटिटिपी मेथड्स भनेको कुन कुन हुँदो रहेछ?
Get, post, patch, put, delete.
Delete. अनि एचटिटिपी स्ट्याटस कोड भनेको के रहेछ?
इन्फर्मेसन फ्लो हुनेको जस्तो सक्सेस र उसहरू हुन्छ नि, information exchange between front end र ब्याक एन्ड।
गफ गाफ गर्ने, कम्युनिकेसन गर्ने के, केही कुरा हामीले रिक्वेस्ट गऱ्यौँ भने त्यो कुरा भयो कि भएन भनेर कन्फर्मेसन दिने।
हजुर।
के दिने?
कन्फर्मेसन दिने।
2को रेन्जमा आयो भने फ्रन्ट एन्डले के बुझ्नु पऱ्यो? सक्सेस भयो। 4को रेन्जमा आयो भने अनसक्सेस भयो।
हजुर।
यो कुराहरू हुन्छ।
Yes sir.
ल, अब मैले यहाँनिरबाट टेस्ट भन्ने कुरा के कुरा यहाँनिर ट्याक्क लगाएर राखेँ भने यसले यसलाई प्रोसेस गर्यो र टेस्टलाई यहाँ लगाएर राख्यो। यो कुन अपरेसन भयो?
यो पोस्ट.
पोस्ट अपरेसन भयो। अब यो टेस्ट होइन, टेस्टलाई चाहिँ डिलिट गर्नु पऱ्यो भन्यो भने के भयो त्यो? डाटाबेसबाट Delete.
Delete.
यो टेस्टलाई चाहिँ अपडेट गर्नु पऱ्यो भन्यो भने के हुन्छ?
अपडेट.
अपडेट। अनि अर्को के बाँकी रह्यो? ठिक छ, यति नै हो।
React, read, sorry.
Read त भइसक्यो नि, के त टेस्टी यो मैले कसरी देखिरहेको छु?
रिडको थ्रुबाट।
Exactly, this is how website works. वेबसाइटले यसरी काम गर्छ। अब if we start reading HTML from the next session, हामी कुन चाहिँ टेक्नोलोजी सिक्दैछौँ, कुन चाहिँ टेक्नोलोजी सिक्ने रहेछौँ हामी?
Front end.
के? front end.
Front end.
सिएसएसले front and, okay, जेएसले पनि फ्रन्ट एन्ड। तर जेएस यस्तो भर्सेटाइल हो कि जेएस केमा पनि युज हुन सक्यो।
Yes. ब्याक एन्डमा पनि।
ओ भनेपछि जेएस सिकेपछि फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै गर्न सकिने भयो। अब तिमी जुनसुकै तिमी ज्याङ्गोमा पढ, जेसुकै गर, यो जुन बेसिक कन्सेप्ट छ नि यो जहाँ पनि एउटै हो।
यस सर। हजुर।
के हो?
हजुर।
तिमी ज्याङ्गोमा अथवा पाइथनमा ब्याकएन्ड गर अथवा अरू कुनै ल्याङ्ग्वेजमा ब्याकएन्ड गर, मेन कोर कन्सेप्ट भनेको यही नै हो, चेन्ज हुँदैन कि, बुझ्यौ?
हजुर। Yes sir.
ल, यसमा आज पढाएको मध्ये कुनै कुरामा यस्तो यस्तो कन्फ्युजन छ भने मलाई सोधिहाल। ल,
नै छैन, क्लियर छ आजको त।
यो कुराहरू चाहिँ नोट बनाएर लेख्नु पर्यो।
हस्।
यो चाहिँ अब वेबसाइटबाट यो रेकर्डिङबाट हेरेर हुन्छ कि रेकर्डिङबाट आउँछ यो, यसरी ट्याक्क लगाएर बनाउनु पऱ्यो।
हस्।
फ्रन्ट एन्ड भन्दा के, ब्याक एन्ड भन्दा के, होइन? स्ट्याटस कोड, ओके, भर्ब्स र मेथड, भर्ब्स र मेथड भनेको चाहिँ गेट पोस्ट भयो र एचटिटिपी स्ट्याटस कोड, कोड भनेको चाहिँ 2को रेन्जमा, 3को रेन्जमा, 1को रेन्जमा, 4को रेन्जमा, 5को रेन्जमा। ल, यहाँसम्म क्लियर छ पुरै?
Yes sir.
ल ठिक छ, त्यसो भए।